Hello hello, good morning. ल है, यहाँ आज बिहान बिहानै ब्रेकफास्ट बन्दैछ दाइ।
Morning, good morning.
के सालमन ग्रिल गरेर के हो दाइले?
Salmon grill, omelette, आलु।
omelette,
आदर्शले काट्नुभएको।
फ्रुट।
त्यहाँ अरू पनि छ त फ्रुट्सहरू त्यहाँ। अब यहाँ म के एभोकाडो स्लाइस गर्छु।
ल म्यारिनेट पनि गर्न सुरु गरिसकेको छ माइटले।
Korean night.
खोइ त एभोकाडो एउटा
ल ब्रेकफास्ट अलमोस्ट रेडी भइसकेछ। यता चिया। ल
ल तातो पानी खाउँ सबैजना अब।
ल, गुड मर्निङ फ्रम एस्पिरेन्स। एस्पिरेन्सको लुक छ, बाहिर त चिसो रहेछ यहाँनिर त। यो चाहिँ बिहानको भ्यू हो। अब हामी एकछिन ब्रेकफास्ट गरेर हल्का घाम लाग्छ, घाम लागिसके पछाडि एउटा दुइटा बिचमा जान्छौँ। त्यहाँनिर गएर बिच आज एउटा दुइटा जति बिच घुम्छौँ होला सायद एस्पिरेन्समा, अनि बाँकी भोलि। सो यो चाहिँ मर्निङको भ्यू हो। घर पनि सबै ठिकै रहेछ, बस्ने ठाउँ पैसा अनुसार। पैसा एक्सपेन्सिभ छ यहाँनिर एक्सपिरियन्समा। एयरबिएनबीको
तातो पानी खाउँ न,
तातो पानी खाम अब। अनि हाई बुढी, मर्निङ। ल आलु पनि उसिनेर आलु तरकारी पनि बनाउनु लागेको जस्तो छ।
आलु चटपटेको लागि नि आलु ल है, बुढाले बुढीलाई यस्तो माया गरेर बिहान बिहान ब्रेकफास्ट राख्न आयो।
यो पोल्ने हो कि बुढो?
माया गर्नै पर्यो, के गर्ने।
यस्तो छ है। फेरि हाम्रो चाहिँ आज सबै केटाहरूले गरिरहनु भएको छ है सबैजना। हामीले के गर्नु परेको छ, हामी त जस्ट बस्ने हो, खाने हो, होइन त के कसो?
So guys, breakfast for today specially Nepalese स्टाइलमा होइन, अम्लेट,
अम्लेट, आलु,
आलु तरकारी, salmon, सेलरोटी, avocado and fruits and watermelon juice.
salmon, pineapple, orange, watermelon, coffee, juice.
So रोटी ओभनमा छ हाम्रो, आउँदैछ।
रोटी चाहिँ ओभनमा छ,
अनि कफी बनाएर टक्क अब चिया बनाएर खानेहरूले चिया, जुस खानेहरूले जुस। ब्रेकफास्ट रेडी भयो। ल ब्रेकफास्ट खाम अब। रोटी तातेछ, अलमोस्ट तात्यो होला। सो हाम्रो ब्रेकफास्ट रेडी भएको छ। अब ब्रेकफास्ट खाएर अनि लन्च पनि उस्तै उस्तै हो, तर हामी अब बिचमै गएर हल्का केही खानेकुराहरू खान्छौँ, अनि घर आएर फेरि अनि डिनर खाने। पत्ता लाग्यो पऱ्यो तिमीहरूलाई।
Half cat, you want to try salmon? आदि गरिदिनु न मलाई क्याट। यो अभोकाडोहरू चाहिँ फेरि कति काट्नु भएको रहेछ? उ त्यो रोटी पठाइदिनु त आदर्श, अलिकति अम्लेट पठाइदिनु न मलाई नि।
त्यो फ्रुट त अहिले खाएन भने ग्याप गरेर राख्दा हुन्छ।
अँ
सेलरोटी मिल्काइदिनु त यता। झिलिमिली झिल्का सेलरोटी मिल्का।
चौध दाले फोन उठाएन,
बिजी भएर काममा। ल भाइ, समग्रमा के हो त आज हामी लकी बे जाने कुरा भएको छ।
Lucky Bay beach. Okay,
Lucky Bay अनि त्यसपछि ओसन भ्यू ड्राइभ भन्ने त्यो चाहिँ दामी त दामी नै छ होइन।
पछि आएर लास्ट दामी छ, जानुपर्ने
Lucky Bay चाहिँ त्यो 1 आवरको ड्राइभ भने चाहिँ त्यो हो।
One of the best beach in Australia.
अनि पिङ लेकहरू कहिलेतिर जाने?
भोलि।
पिङ लेक
पिङ्क लेक त्यही ओसन भ्यू ड्राइभको रोडमा सबै पर्छ।
पर्छ?
पिङ्क लेक पनि छ, तर पिङ्क लेक जस्तो देखिँदैन, तर जानु चाहिँ पर्छ।
होइन, यसो यसो आँखाले जस पुगेँ भन्ने मात्रै गर्ने हो अब होइन।
आज चाहिँ मेन एट्र्याक्सन नै लकी बे हो है।
लकी बे
लकी बे गरौँ, अब त्यहाँ राम्रो लागेछ भने will spend a lot of time there. In case राम्रो लागेन भने चाहिँ यतातिर आएर मुभ होला के छ किनभने लकी बे अब सबैलाई मनपर्छ भन्ने पनि त हुँदैन, तर टप बिच हो होइन।
के लिनु बरु? पर जान्छ नि थाहा छ हामी बिचमा गएर।
दाइ हामीलाई बचाउने दाइ हो।
मैले भन्दा चाहिँ सबैजनालाई हामी कसैलाई स्विमिङ गर्न आउँदैन दाइलाई बाहेक।
केटलाई केटलाई चाहिँ थाहा।
त्यो उता उताको चाहिँ नजाने फेरि।
क्याटलाई आउँछ, मलाई आउँछ।
ए क्याटलाई आउँछ, ए रबिन आउँछ आउँदैन?
मलाई आउँछ, छेउछेउमा आउँछ, म छेउछेउमै खेल्छु म
छेउछेउमा त हामीलाई नै आउँछ।
तिमी नआउने, अरू सबैले आउँछ नि।
पछाडि।
आउँदैन भन्ने होइन कि सबैलाई आउँछ त, अलिक भिजन।
लाइफ ज्याकेट किन्नु पऱ्यो। वेदर कति बजे एक्ज्याक्टली त अहिले? एक्ज्याक्टली 10 बजेको वेदर, घाम लागिरहेछ। अब ट्याक्क बिच जाने, सबै रेडी भयो अलमोस्ट। खानासाना खाएर अलिअलि सामानहरू लगेर जानु पऱ्यो बिचमा। सो आज चाहिँ हामी लक्की बे बिचमा जाँदैछौँ। सो लक्की बे बिच चाहिँ यहाँबाट 1 घन्टाको ड्राइभ रहेछ। अनि त्यस पछाडि हामी लक्की बे बिचबाट त्यहाँ गएर एकछिन घुम्छौँ। अनि त्यहाँबाट अर्को कता रक केही समथिङ त्यस्तै के छ अरे, त्यहाँनिर गएर यसो त्यो पनि समुद्रै हो यहाँ हेर्ने नै म्याक्सिमम् कुरा भनेको यहाँनिर समुद्रहरू नै बिचै हो हेर्ने। अनि लेकहरू चाहिँ हामी भोलि हेर्छौँ होला सायद। सो रेडी भयो, रेडी भएर अब जाने। घाम तातो तातो न्यानो घाम लागिरहेछ, त्यति धेरै चर्को चाहिँ छैन। फेरि चर्को लाइक 34 35 डिग्रीमा चाहिँ अब अलिक पछि धेरै गर्मीमा स्विमिङ गर्नेहरूलाई चाहिँ त्यो पछाडि डिसेम्बर जनवरीतिर ठिक हुने रहेछ। अलि न्यानो ट्याक्क न्यानोमा मात्रै युज गर्नेहरूलाई चाहिँ यो टाइम ठिक रहेछ। बेलुका बिहान त चिसै छ। सो दाइ रेडी होइन जानुलाई? ल रेडी दाइ रेडी भइसक्नुभयो।
एकदम रेडी।
हामी जुस खाएर टक्क क्यानबेरी जुस। सो यो चाहिँ क्यानबेरी जुस। सो यता हाम्रो लेडिजहरू रेडी हुँदैछ यहाँनिर, त्यो कपाल सपाल बनाएर सब रेडी हुँदैछ, प्याकिङ स्याकिङ भएर यसो बिचमा गएर। ल भाइ ल रेडी होइन? ल वा सेम सेम सेमै भएछ त, झन्डै झन्डै सर्ट पनि सेम भएछ, टोपी पनि ह्याट पनि।
अब टक्क होइन दाइ, अब हामी बिचतिर जानुपर्छ दाइ।
क्याट रेडी, let's go. आज मस्त घुमिन्छ अनि अब भोलि त फेरि भोलि पनि एक दिन घुमिन्छ अनि पर्सिदेखि त फर्किहाल्नुपर्छ। भोलिको वेदर आजको भन्दा राम्रो हुनुपर्छ मेरो विचारमा। आज पनि राम्रै छ तर हल्का कुहिरो आइरहेछ माथि, चिसो हल्का चिसो हावा लागेन भने चाहिँ बेस्ट हुन्छ, हावा लाग्यो भने चाहिँ त्यस्तै हो, समुद्र हेर्ने हो फर्किने हो। अनि यहाँ अब अलि झिँगा अति आउँछ यो टाइममा, त्यही भएर झिँगा नआओस् भनेर स्प्रे पनि गर्नुपर्ने हुन्छ बडीमा। सो क्याटले स्प्रे गरिदिन्छ। ल दाइ स्प्रे गर्नु। यो झिँगा धपाउने त्यो स्मेलले झिँगा नआउने रहेछ नजिक नजिक बडीहरूमा, त्यो भएर त्यो स्प्रे गरेको अति स्ट्रङ स्मेल छ त्यसको, बमिटै आउला जस्तो है दाइ, बमिटै आउला जस्तो। ओह
मुखमै पऱ्यो,
ओह बमिटै आउला जस्तो भने भाइले ओ गर्दैछ।
मुखमै होला।
ल हाम्रो यहाँ वेडिङ प्रोग्राम पनि हुँदैछ। ल
अगर हम करें तो करें क्या, बोले तो बोले क्या।
कस्तो राम्रो भिडियो आइरहेको छ, पागल।
तिमी यस्तो गर्दा मलाई साइको लाग्छ क्या।
ल
आया, उता हेरौँ न।
सबै रेडी भयो। हाम्रो बुढाबुढी चाहिँ
पानी बोक्यो है।
चटपटीको सबै
मारेको छ त।
You have car
यहाँ गाडी चाबी यहाँनिर यहाँनिर।
गाडी
गाइस, निस्क्यो निस्क्यो निस्क्यो, अब ढिलो भइसक्यो। It's already late, Mike.
Let's go.
Let's go, let's go, let's go.
ल
चलाउनु है।
तिमीले खाइसक्यो हो, चलाउनु त मिल्छ होला त्यतिले त।
अँ क्या दाइ, म चलाउँदिनँ, चलाउनु त मिल्छ तर म चलाउँदिनँ।
ल
म चलाउँदिनँ क्या त, यत्रो मान्छे छ।
ल
Hi others.
Hi, we going to, where are we going? Lucky Bay. I think I'm drunk now. Where is my vodka? नाटक गरे है।
Someone is making nails here.
Special चाहिँ खतरा छ यार,
के अरे दाइ?
स्पेसल चाहिँ खतरा।
ए, प्यारी समझ गई।
Women's. So, hi cat. And it's me. Hi. And here's our brother.
हजुर
Hi, Prem Dai. कस्तो लाग्दैछ तपाईँलाई भनिदिनु न।
एकदम रमाइलो।
यहाँ हाम्रो समीर हुनुहुन्छ,
ल है गाइज है, किप लभिङ है, रमाइलो भइरहेछ। अब आगो लगाउनुपर्छ है, लक्की बे जाँदैछौँ, चलपल दिनुपर्छ है। अब
स्विमिङ हान्ने भन्दैछ आदर्शलाई चाहिँ आज एलाउड छैन।
भोट खाएर पुरै झ्याप भइरहेछ भाइ चाहिँ। अनि
अब भोटो खाएर चाहिँ एलाउड हुँदैन स्विमिङ गर्न भाइ, सरी भाइ।
त्यही अब रमाइलो हुन्छ।
मिलन भाइ मिसिङ।
मिलन भाइ
मिलन भाइ चाहिँ अरूभन्दा नि स्विमिङ गर्ने ठुलो मिस गर्ने स्विमिङलाई मिलन भाइलाई
अरू बेला नि छँदैछ, तर स्विमिङ गर्ने बेला चाहिँ अलि धेरै।
धेरै।
त्यो पनि हो।
Okay,
Alright. Here's cat clicking picture.
Loving, keep subscribing हो।
Here TikTok video going on. So, driver ji.
Hi hi hi,
Driver ji is so focused in the moment.
I'm focus on drive, okay?
Okay. So, यहाँ चाहिँ हाम्रो लोकेसन छ, हामी जाँदैछौँ।
त्यसको चाहिँ धेरै कुद्न, धेरै स्पिडमा कुदेको बानीले होला हिजो त्यो 60-50मा कस्तो उस भइरहेको थियो मलाई।
Weather is so good. अलिकति ग्लुमी छ। आहाहा।
ल अब चाहिँ हामी कहाँ आइपुग्यो यहाँनिर? के भन्दै थियो बुढी?
यहाँ एउटा फोटो खिचौँ न, क्याटलाई फोटो खिच्न ल न प्लिज।
के भनेको बुढी? के ठाउँ आइपुग्यो अरे हामी? यो
हामी यो केप होइन,
के केप त होइन यो, के रक ए के ठाउँ हो दाइ? स्टोन बिच? ए स्टोन बिच हो यो। Okay, we are here at Stone Beach. यहाँ टिकट काट्नु पर्दो रहेछ यसको पनि। खै अस्ट्रेलियामा चाहिँ।
I'm okay with that.
Alright, you got it?
Hi.
So that's our fact sheet.
We have a small briefing here.
Okay, so you guys need to know about.
Are you all right, Tracy, for a talk?
Alright, that's for you.
यो
Know something about here.
If everyone gets in, Tracy can tell you about it at the back of the shop here. Here she comes now. 7 here.
No, you need to know about उसले हामीलाई information दिन्छ।
Hi there, if you head over there, Tracy will tell you all about it.
Thank you.
Stonehenge, Stonehenge.
Am I good to go? Yep.
Excuse me, sorry, mate.
Yeah, come around so you can see the photo board. Hello. So just to let you know, our Stonehenge is a one-to-one copy of the one in the UK, but it's how it would have looked when it was built 4,000 years ago.
Yeah.
So not as it is in the ruins of today, it's what it would have looked like in its
Yeah.
यो त सनसेटमा
entirety.
Mm-hmm.
So it is made from Esperance pink granite.
आउनुपर्ने रहेछ।
It is a local stone, as the name suggests. It comes from just nearby here in Esperance, but it was commissioned to go to Margaret River. It wasn't meant to be here. It was going to be put next to the brewery in Margaret River.
Mm-hmm.
So the quarry here in Esperance cut out the Stonehenge.
Thank you. You enjoy your time in
Mm-hmm.
When it came time to pay in 2008, the people from Margaret River couldn't afford to complete the deal.
Esperance.
So they couldn't afford to pay for it.
Mm, okay.
The Stonehenge had been cut, stayed in the quarry here for 3 years until the farmer here on this property brought it and put it up.
Mm-hmm.
That's why we now have a Stonehenge in Esperance.
Mm-hmm. Okay.
He lined it up with the sun, so it is working as a basic calendar. This is really quite special.
Wow.
So on your solstice days, longest and shortest days of the year, winter you watch the sun set through the hillstones, and in summer you look back and the sun rises through them. So it's winter sunset and summer sunrise. It's really quite special to see. In England it's aligned here. This one's on the ground, the lintel's missing. But when they built that, that's what they would have been looking at. So you get a real sense of what they achieved in England about 4,000 years ago. There's photos there of our quarrying and construction. It took 9 months to put up here, so not very long really with the big machinery, 9 months. The last thing I'll tell you, these ones that are 50 tonnes in the giant trilithon, they had to get a crane from Kalgoorlie for those because the Esperance cranes weren't big enough to lift them.
Mm-hmm.
So it just makes you wonder how they did that 4,000 years ago without the machinery that we have now.
Mm-hmm.
It's quite incredible.
Mm-hmm.
But please feel free to look at the photos here when you're ready.
Mm-hmm.
And there's books and things if you wanted to have a look. But when you're ready, out this door round the corner, head on down and have a look. You'll come back through if you want to ask questions or have another look at the photos.
No, thank you so much, thank you so much, lovely.
Enjoy. Thank you. You're welcome.
It's built recently, right?
It's New build, 2011.
वा के हो यार, यो त खतरै छ त यार। ल
फोटो खिच्नलाई पर्फेक्ट ठाउँ छ।
तर हेर्न चाहिँ it's like अब त्यो युकेको हेरिकन चाहिँ यतिकै भन्छ कि it's artificial भन्छ कि।
युकेको त अब त्यो नेचुरली बनायो, यो चाहिँ मेसिनरी।
त्यो मेसिनहरू।
यो चाहिँ मेसिनले बनाएको रे।
Bro, seriously, what is this place, huh?
राम्रो चाहिँ राम्रो होइन।
होइन, टुरिस्ट एट्र्याक्सनको लागि this is
sunrise र सनसेट होइन त्यो खालि
यहाँ रहेछ।
सो यो चाहिँ आर्टिफिसियल रहेछ खासमा चाहिँ, युकेको चाहिँ अब त्यो नेचुरल वाला हो, त्यसैले नै कपी गर्नु खोजेको रहेछ यिनीहरूले खासमा भन्ने नै हो भने चाहिँ एक्ज्याक्टली भन्नुपर्दाखेरि चाहिँ।
विन्टरमा यताबाट, समरमा यता होइन।
सो सनसेट हेर्ने भनेको यो ढुङ्गाबाट छिराएर हेर्ने हो क्या यता साइडमा हो। यहाँनिर चाहिँ
त्यहाँको ऊ त्यो पलबाट देख्छ अरे भन्छ, खै के हो।
यहाँ चाहिँ मूलद्वार रहेछ, हाम्रो नेपालमा मूलद्वार भने जस्तै रहेछ यहाँनिर चाहिँ। सो यो चाहिँ यस्तो ढुङ्गै ढुङ्गाले बनिएको ठाउँ रहेछ। आमामामा ल खासमा यो मार्गारेट रिभरतिर बनाउनु खोजेको तर त्यहाँ नहुने भएको भएर यहाँ बनाएर रहेछ। खतरा रहेछ त लास्टै। खासमा यो ढुङ्गै हो, एउटा सिँगै सिँगै ढुङ्गा हो है खासमा चाहिँ, यो फेरि बनाएको हो तर यो ढुङ्गै रहेछ। ल कत्रो कत्रो ढुङ्गा हो यो। ल सो हामी चाहिँ यहाँ छौँ। हिस्ट्री यो फ्याक्ट सबै यहाँ भनेको रहेछ। फोटोसुट सुट भयो यहाँनिर, भिडियो सिडियो गरियो, राम्रो रहेछ जे होस्।
है ठाउँ त कस्तो राम्रो रहेछ लास्ट।
मैले यस्तो ठाउँमा जान लाग्यो भन्ने सोचेकै थिएन, कहाँ हो कहाँ जानु त लागेको। म त पुरै ढुङ्गै ढुङ्गाको पाहाड होला, म त नेपालमै हेरेको पाहाड हेरेको मान्छे, अब त्यस्तो छैन होला भनेको, तर खतरै लाग्यो। ल जे होस् आइपुग्यो, रमाइलो रहेछ। ल फुलहरू पनि रहेछ यहाँनिर, फुललाई बबाल रहेछ ठाउँ। तपाईँहरू कोही आउन चाहनुहुन्छ भने एक्सपिरियन्सको यो एक्सपिरियन्समा पर्छ, एक्सपिरियन्समा हो यो। एक्सपिरियन्स आइसके पछाडि यहाँ छुटाउनै भएन। Stone range. So एक्सपिरियन्स आइसके पछाडि one of the best फोटोको लागि, फोटो भिडियो म्युजिक भिडियो खेल्नेहरूलाई त अझ बबाल भयो ठाउँ चाहिँ होइन। जे होस् आउनै पर्ने ठाउँ रहेछ। ल
Very clear, not like rough and tough, you know. It's very like, you know, the finishing is very good.
ल माइटले एक्सप्लेन गर्दैछ त्यही यसो सर्ट
Right, mate? होइन, यो नेपालीमै बोलेँ मैले, तर धेरै राम्रो छ। यो चाहिँ युकेको, तिमीले अगाडि नै भिडियोमा एक्सप्लेन गरिसक्यो, युकेको चाहिँ क्लासिक भयो। यसलाई चाहिँ यहीँको नै के अरे यो के भन्छ यहीँको नै एक्सपिरियन्सकै नै पिङ्क के ढुङ्गा भनौँ न, अब त्यो ढुङ्गाले चाहिँ बनाएको।
ढुङ्गाहरू युज गरेर ढुङ्गा भनौँ न, स्टोनलाई पिङ्क स्टोनलाई युज गरेर।
अनि त्यो ठुलो जुन देखिरहेको छ नि, त्यो ठुलो बिचको चाहिँ त्यो चाहिँ कति लगभग कति टन छ अरे, त्यो चाहिँ हाम्रो यहाँ एक्सपिरियन्सको क्रेनले उचाल्न नसकेर चाहिँ कालगुरीबाट क्रेन मगाएर चाहिँ त्यहाँ एट्याच गरेको हो भन्ने कुरा चाहिँ आयो कि है। तर it's finishing top नच छ ल, हामीले एक्सपेक्टेसन गरेको भन्दा अति नै बवाल छ यो चाहिँ।
ल
अब हामी let's go to Lucky Bay, right?
Okay, स्टोनहरू पनि सेलमा राखेको रहेछ। स्मल टुरे दिगले यहाँ अस्ट्रेलियाले ढुङ्गा बेचेर पैसा कमाइरहेछ गाइज। हाम्रो नेपालमा यो ढुङ्गा बेचे, हिमालको ढुङ्गा बेच्न सक्यो भने, माउन्ट एभरेस्टको ढुङ्गा भनेर बेच्न सक्यो भने कति धनी हुन्छ हामी।
खान मन पऱ्यो खाने भाइ है।
ल
म त कोहीसँग सेयर गर्दिनँ है।
मलाई चाहिँ एउटा हाल्दा एउटा
ड्रिङ्क उहाँ छ त, उता हेर्नु त, उता कोकहरू।
समीर दाइ के
सो अब चाहिँ हामी लकी बे बिच जाँदैछौँ। त्यहाँ पनि अब अलिकति हिँडाइ हुने रहेछ जस्तो देखियो, 30 मिनट जति गाडी पार्क गरेर। सो वेदरले यस्तो दामी साथ दिएको छ हामीलाई, भन्ने नै हो भने यो खासमा आज यति धेरै एक्सपेक्ट गरेको थिएन, यो वेदर चाहिँ जाडो हुन्छ होला, हावा लाग्छ होला हामी भन्ने सोचिरहेको थियो। अब यहाँ पिङ्क स्टोन त्यो उसमा घुमिहाल्यो, त्यहाँ घुमिसके पछाडि अब फोटोसोटो खिच्यो, एकदम बबाल लाग्यो ठाउँ। मेन त फोटोसुट र फोटो र भिडियो सुट गर्नहरूको लागि चाहिँ सही छ ठाउँ। अनि अब त्यहाँ अब टाइमिङ अनुसार आयो भने कहिलेकाहीँ अब रेनबोहरू पनि देख्ने अथवा सनसेट अनि सनसाइनहरू त्यो टाइमिङमा आयो भने चाहिँ त्यो अर्कै अर्कै देखिन्छ अरे, अझ लुक्स अझ बबाल हुन्छ अरे। अब त्यो टाइमिङमा चाहिँ हामी आउन सकेनौँ, सो बिहान ढिला भयो, खाजासाजा खाँदा फेरि रेडी हुँदा अब त्यही भएर ढिला भयो। ठाउँ पनि बब्बालै लाग्यो। अब हरियाली छ जताततै, जङ्गल सङ्गल छ, यी जङ्गल रुखहरू देख्न सक्नुहुन्छ। यी यता गाडी पनि स्मुथ चलिरहेछ, गाडीले पनि एकदम गाडी सही छ, गाडी किया कार्निभल नयाँ 2025 मोडलको। रेन्ट त अब त्यति धेरै एक्सपेन्सिभ त होइन, रेन्टमा लिनको लागि यति टाढो आउनु छ। अब गाडी त नयाँ जस्तो लिनु पऱ्यो नि त, त्यही हिसाबले गाडी नयाँ लिएर लगभग 4 दिनको 1500 लगभग तिर्नुपर्छ, 300 एक्स्ट्रा डिपोजिट दिनुपर्छ, त्यो पछि रिटर्न हुन्छ। अनि अब एक्सपिरियन्समा अब एक्सपिरियन्समा एक्सपिरियन्स गर्दैछौँ हामी चाहिँ, फर्स्ट एक्सपिरियन्स। सो ल अगाडि त एउटा पहाड जस्तो पनि देख्यो मैले, त्यो खासै हामीलाई नेपालबाट यहाँ आउँदाखेरि त्यो खासमा नेपालकै कतै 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 नेपालकै भाइब पनि दिने जस्तो चाहिँ भयो। अब ठाउँहरू हेर्दाखेरि अब डाँडाकाँडाहरू पनि देख्दो रहेछ, पहाडहरू पनि सानो सानो पहाडहरू, लेकहरू अति धेरै छ एक्सपिरियन्समा, अति धेरै लेकहरू रहेछ। पिङ्क लेक भली जाने। सो आज अब जाँदाखेरि चाहिँ लगभग 1 hour
30 minutes लाग्दैन हो त,
29 minutes.
110मा कुदिरहेछ।
ओके. अनि अगाडि पहाड रहेछ। ल यस्तो पहाड देखेपछि हामीलाई अब नेपालको झझल्को आइहाल्छ। ठ्याक्कै छेक्यो यसले फेरि। त्यही हो, अब कोही मान्छे कोही आउने घुम्न आउनको लागि चाहिँ अब आइसकेपछि पहिल्यै प्रिपेयर भएर यो ठाउँ घुम्छु, यति यो टाइमिङमा घुम्छु, फुल रेडी भएर आउनुपर्ने हुन्छ। अब पुरै प्रिपेयर नगरिकन आयो भने आएर कता जाने, के गर्ने, कुन ठाउँ जाने, कहिले अब कति टाइमिङ पनि म्यानेजमेन्ट कुरा आउँछ। अब फेरि धेरै दिन पनि बस्न सकिँदैन। सो एक दुई दिन घुम्नको लागि त्यही टाइम सबै प्रिपेयर गरेर टाइम टेबल बनाएर आयो भने इजी हुने रहेछ। अगाडि सानो सानो पहाडहरू पनि देख्न सक्नुहुन्छ हो।
सानो सानो पहाड, पहाड देखेर चाहिँ मलाई गाउँघरकै याद आयो नेपालको। यता सुन्तला खेती हो कि क्या हो भाइ? यो त राइटको त के हो यो?
तल होइन त, त्यो हल्ला बेद हो।
होइन त्यो हल्लाबेतै हो कि क्या हो है त्यो जङ्गलमा? ल। ल आइपुग्यो है त हामी Lucky Bay beach. Oh my god, खतरै रहेछ, तलसम्मै जानु मिल्दो रहेछ।
यहीँ आएर खाउँला है।
ल हामी चाहिँ फाइनल्ली आइपुगेको छौँ Lucky Bay beach.
के बिचमै लग्नु हो?
Oh my god, looks त मरद छ त यो त। अप्पै ब्यागै बोकेर जाने हो तलै, गाडी त तलै जाने रहेछ नि भाइ हो। अब चाहिँ हामी लक्की बे बिचमा आयो। बिच चाहिँ अति बवाल छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। ओ my God, के हो यो कस्तो। ल खतरै खतरा रहेछ बिच चाहिँ। ल भिडियोहरूमा देखेको भन्दा पनि सही रहेछ एक्ज्याक्टली भनिने हो भने। बसेर यसो केही खानेकुराहरू खाने ठाउँ पनि रहेछ, नुहाउने ठाउँ यहीँ रहेछ। ल कति बवाल छ यार, यस्तो दामी छ यो बिच। अब यहाँ पौडी खेल्ने हो सरर लाएर। क्याफे जस्तो पनि रहेछ यहाँ, बसेर यसो कफी खाने। गाडी यहीँ ल्याउनु मिल्दो रहेछ बिचमा, सही हो। अब यहाँतिर त ठिकै हुन्छ होला पौडी खेल्न,
मेरो चस्मा हेर त कस्तो
यहाँ राख्दा नि हुन्छ।
त्यहाँ राख्ने भित्र उता त्यो ल्यान्डको
अँ कडा रहेछ ल कडा। अब यहाँ पौडी खेल्छौँ सरर लाएर मजाले चिल गर्छौँ, अनि त्यहाँबाट चाहिँ
ओइ हाम्रो त्यो घरमा भएको चाहिँ बोट ल्याउनु पर्ने रहेछ यार, हामी बसेर
त्यही त बोर्ड होइन टक्क टेबल पनि ल्याएर आउनु पर्ने। ल गाडी पार्क गर्छौँ यहाँनिर सर्लक्क लाएर अनि जाने हो।
पर्फेक्ट।
ल सर अगाडि बिच ठाउँ चाहिँ सही रहेछ है। ल एक्सपिरियन्सको यो चाहिँ लक्की बे बिच हो होइन, टक्क अगाडि बिच अनि टक्क यहाँ आउने, यहाँ बार्बिक्यू गर्ने ठाउँ। ल चट्ट बार्बिक्यू गर्ने खाने। यहाँ कङ्गारू पनि आउने रहेछ, तर कङ्गारू चाहिँ आएन अहिले, देखेन मैले चाहिँ। रबिस ब्याग रहेछ यहाँ, ग्यास स्टेसन रहेछ यहाँनिर। ल हाम्रो दाइ रहेछ यहाँनिर चाहिँ। ल
चिलिङ।
कङ्गारू दाइ त यहाँ। हजुर दाइ, कङ्गारू हो क्या दाइ? हजुर
चिलिङ।
ल अब हामी यहाँ बसेर टक्क के गरिन्छ, चटपटे बनाइन्छ अनि खाइन्छ।
अनि त्यसपछि हामी गएर सकेसम्म अर्को बिच पनि एक्सप्लोर गर्ने चाहिँ। Swimming is done for whole trip for me है।
ओके,
अब स्विमिङ चाहिँ गरिँदैन होला जहाँसम्म लाग्छ। अब अर्को हामी बिच साइडतिरहरू जानेहरू चाहिँ गरिन्छ।
ठिकै छ ल। पानी पनि धेरै ल्याउनु पर्ने, ल्याएन के अरे।
पानी छ होला हामीसँग भित्र, अहिले लिन जाउँला नि, त्यहीँ छ।
चट्ट अब यहाँ बसिन्छ, टर्र खानेकुरा ल्याएर आएको छ, चटपटे सटपटे केरा सेरा के के हो खाने।
पनि
अनि त्यहाँबाट
अब यो रोटीहरू सबै खान्छ।
स्विमिङ गर्ने भने त्यसो भए केरा खाएर स्विमिङ गर्ने भने त्यसो भए
अँ क्या
केरा ल्याएको छैन,
अब केरा यहाँ केरा खाऊ अनि स्विमिङ गर्न जाऊ पऱ्यो।
केरा छ नि, टेन्सन गर्नु।
म त धेरै बुझ्छु फेरि माइक
ल नाइट
आफै गए भइहाल्यो नि। केरा
माइकले धेरै बुझ्छ है भाइ।
नत्र घर गएर खाम्ला अहिले।
केरा खाएर
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं नहीं, it's okay, it's okay, it's okay.
नहीं तड़प नहीं, तड़प नहीं।
Okay
Masala and mustard
ल
everything
oil.
चटपटे पनि
salt everything.
बिचको ठाउँमा बसेर चर्र लाएर
भने चाहिँ स्वादिष्ट खानु
हामी चटपटे खाँदैछौँ।
त्यो पनि not bad है।
धेरै मिठो छ नि यार।
नुन छैन मसलासँग
तर मलाई सबभन्दा बेस्ट चाहिँ आलु मन पऱ्यो क्या। कसले बनायो आलु?
आलु मैले बोइल गरेँ भन्दै पनि फेरि।
So again welcome to our YouTube channel. यसो दिएको यो चाहिँ। सो हामी चाहिँ अब फेरि अर्को बिच यहाँ नजिकै रहेछ, लक्की बे बिचकै साइडमा अर्को beach, just for the visiting. हामी चाहिँ जान लागेको त्यहाँनिर यसो हेरेर। यहाँ चाहिँ हल्का हिँड्नै पर्ने रहेछ। सो गाइजहरू अगाडि हिँड्दैछ, हाम्रो प्रेम दाई चाहिँ के भन्ने गाइड भइहाल्यो हाम्रो।
हो भने।
सो अब यस्तै छ यस बिच घुम्ने, कुहिरे कुहिरे बनिने। हाम्रो देशमा अरू देशबाट कुहिरे घुम्न जान्छ, अब अर्को देशमा हामी कुहिरे बन्ने नि घुम्ने।
होइन त्यो चार्ज 20 30 डाउनहरू नदियो भनेको छ कि मेरो योबाट किन
अलिकति हिँड्नु पर्ने रहेछ, त्यही भएर प्रायः बढी मान्छे चाहिँ उता जाने रहेछ, उता चाहिँ हिँड्नु नपर्ने रहेछ, जस्ट बिचमै गाडी जाने रहेछ। यता चाहिँ बिचमा गाडी नजाने भएको भएर मान्छेहरू प्रायः यता नआउने रहेछ भन्ने कुरा चाहिँ देखेँ मैले। त्यो अगाडि एउटा डाँडा पनि रहेछ, सट्ट दामी डाँडा रहेछ, हाइकिङ गर्न जान मिल्ने त दामी।
न एउटा भिड लिनु
त्यही भएर ल मान्छे छैन रहेछ नि त यहाँनिर।
तर यो ठाउँ चाहिँ राम्रो, यो
दामी चाहिँ दामी रहेछ, तर यहाँ गाडीहरू जान नमिल्ने भएको भएर चाहिँ अनि ल यत्रो ठुलो रक रहेछ यता, ढुङ्गाकै चट्टान। ओहो के योगा गर्दैछ क्या हो मान्छे, योगा गर्दैछ जस्तो। ऊ त्यो माथि माथि पनि जान मिल्दो रहेछ दाइ, कताबाट गएको? ल यत्रो ढुङ्गा चट्टान छ, पारी यत्रो चट्टान छ, यहाँ यता यता चट्टान छ, अनि बिचमा चाहिँ समुद्रबाट पानी आएर समक्क भएको कस्तो चाहिँ ठाउँ होला ल। ओहो यार लास्ट डेन्जर रहेछ त यो त, रिस्की छ कि क्या हो भाइ? ल क्लाइम्ब गर्नलाई पो ठिक रहेछ त यता। ल मान्छे यसमा चाहिँ धेरै रहेनछ, एउटा दुइटा रहेछ पर परसम्म। ल अलिअलि मान्छे रहेछ, धेरै मान्छे नआउँदो रहेछ यहाँ चाहिँ। ढुङ्गा आइट ल यार क्या ढुङ्गा हो यो त। ल ढुङ्गा त दाइ ए माइट अति बवाल छ त यार यो त। ल
Look, lots of butterfly, huh?
मान्छे थोरै रहेछ यहाँ चाहिँ अब। सो यो पानी अलिकति पानी पनि आइरहेको रहेछ। यो पानी चाहिँ माथि अलिकति सानो लेक देखेँ मैले, त्यो लेकबाटै यहीँ बोकेर आएको रहेछ। समुद्रकै छेउमा लेक छ सानो भने पछाडि हो त माथिबाटै बोकेर आएको रहेछ क्या हो। पहेँलो पहेँलो पनि छ भने पछाडि यो पानी चाहिँ यहाँ माथिबाट बोकेर आएको रहेछ त्यो लेकबाट।
बसेर चाहिँ हो कि गएको चाहिँ हो भाइ?
होइन, यता यता यतै आएको हो माथि देखेको चाहिँ हावाले चाहिँ माथि गएको देखेको, तर तल बोक्यो हो। ल सबै बटरफ्लाईहरू मात्रै रहेछ यहाँनिर।
के के मन पऱ्यो?
दाइ ल आउनु दाइ, खाली खुट्टा त घोज्दैन दाइ।
कस्तो हुँदैछ भने ट्राई गरेँ। यहाँ त गोल्डै गोल्ड छ त नि सबै।
त्यही भने सुनै हो कि क्या हो यार, यो त सुन रातो रातो छ त माथि, सुन हो कि क्या हो?
क्या हो?
लगेर पोगाल्नु पर्छ जस्तो यार। जाडो भयो यार अहिले यता त जाडो रहेछ अति। अब आऊ ल, मेरो बुढी पनि हिमाल चढ्ने भइसक्यो अब। शङ्खे किराकै यहाँ त शङ्खे किराको हेर्नु नि दाइ, म त शङ्खे किरा पाएँ भने त लगेर जान्छु। अपोइ दाइ गङ्गटा हेर्नु न दाइ कति धेरै यहाँ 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 गङ्गटा,
के अन्डा हो यो? सानो उयो छ।
यहाँ मुनि गङ्गटा हो।
लाने हो, लाने हो।
होइन दाइ,
अहिले सिजन होइन होइन, खाने
खाने खाने गङ्गटै भने जस्तो यो
खाने।
हो। कति धेरै गङ्गटाहरू छ यहाँ, घुङ्गीहरू हेर्नु ल, घुङ्गी घुङ्गी रहेछ त यो, होइन त? हल्लिनु त हल्ले यो,
त्यसो ठुलो थुप्रो छ यार।
कस्तो ननिक्ली क्या
पोस्टर
यहाँतिर
स्काल्प
क्या धेरै छ क्या यहाँ। स्क्यालप, स्क्यालप हो यो।
यो पहिले सुरुमा चाहिँ नरम हुँदो रहेछ कि उनीहरूले सर्टै तल जान्छ।
अँ पक्कै उकाउनु पर्ने रहेछ क्या यहाँनिर, कत्रो छ यहाँ हेर्नु न।
त्यो अघि त माथि नै थियो कि मैले छुइदिएको च्याप्प टाँसिँदो रहेछ, जिउँदै हुँदो रहेछ।
एउटा उकाइदिउँ भनेको लगेर जाउँ भनेको भएन नि यो। के अरे ए ए एउटा त पाएँ मैले।
के हो
यो त उसो हो शङ्खे किरा स्नेल। क्या दामी छ यसलाई, अब लगेर जानुपर्छ।
ट्राई गर्ने त
यो त होइन रहेछ यार, उहाँ तल रहेछ अर्को यस्तो। यो त यो छुए पछाडि कमलो भएर जाँदो रहेछ है। के अरे छुँदाखेरि कमलो हुन्छ, के अरे अगाडि चाहिँ कमलो हुने रहेछ, हामीले छुए पछाडि साह्रो हुने रहेछ। नाइफहरूले चाहिँ पक्कै आउँथ्यो होला यो।
यहाँ त जिउँदो किरा छ यो।
यही भित्र नि जिउँदो रहेछ होइन त।
ए यस्तो देखेँ होइन छुनु त
मैले एउटा देखेको छु, म पक्कै निकाल्छु ल।
यो यो त्यसलाई पक्रिने तल।
त्यो अघिको नाइफ भएको भए चाहिँ सही हुने रहेछ क्या।
अघि त नरमै थियो, छुने बित्तिकै तल सक्दैन।
ए यो चाहिँ निक्लिने रहेछ दाइ।
कुन पोल्यो रे? आम्मामा
यो त कति धेरै छ यार यहाँ।
खोइ
ए मासि छ दाइ भित्र।
यो लगेर राख्ने म त घरमा छ टन्न।
अँ म पनि लाने दाइ। ए यो त झन् सेतो दाइ।
तल हात हाल्यो
ए कुना कुनामा क्या दाइ? ओइ कस्तो किरा गिलिक गिलिक किरा रहेछ यार दाइ, के किरा हो यार।
गिली गिली पहिले भेट्यो।
ल भयो 5-6 वटा आयो।
लास्ट एकचोटि ट्राई गर्नु दाइ, यो चाहिँ स्केलअप चाहिँ
कुन चाहिँ स्क्यालप लाउनु पाए त सही हुन्थ्यो नि यसको मुनि त यार। यसकोमा त उस पनि होला यार, डायमन्ड, डायमन्ड कि के भन्छ त्यसलाई।
दाइ दाइ गङ्गौटा दाइ, गङ्गौटा
ए गङ्गाटाई, गङ्गाटा दाइ।
गङ्गौटो
अँ सानो सानो गङ्गाटा टन्नै छ, माथि पनि छ अघि देखेको थियो।
यहाँ त बगायो होला यसलाई त। उहाँ गङ्गौटा त म्या यो त दाइ पोइजनस हुन्छ होला है दाइ, रातो छ, कलरै अर्कै छ।
के
गङ्गौटा
सो यसका सङ्ख्या किरा यो चाहिँ अब स्क्यालप चाहिँ निकाल्नु सकेन, नाइफ चाहिने रहेछ। खाना नै मिल्छ यो।
पानीमा उमालेर पकाएर खान्छ नि।
हो के सुकाएर के
कताबाट गएको?
अहिले घर लगेर पानीमा उमालिदिए भइहाल्छ होइन।
सेल पनि सेतो हुन्छ होला है,
सेतो होइन माइट, सेतो हुन्छ माइट।
सेतै हो।
ब्रसले मजाले घोट्नु जान्छ यो।
ल गल्यो। त्यो स्क्यालप चाहिँ निकाल्नु खोजेको, कस्तो बोर लाउँदा नि ननिक्लेको यार।
गोल्डै गोल्ड पुरै
सबै गोल हो जस्तो लाग्यो मलाई पनि। यहाँ त गोल पहेँलै छ यो,
गोल्ड होइन त, पहेँलै नभए नि यस्तै ढुङ्गा राखेर अनि पैसा कमाउँछ, गोल्ड त हो नि। अघि हामीले हेरेको अनि
हेर्दाखेरि पहेँलै छ यो होइन।
स्टोन हेन्जमा अनि ढुङ्गै राखेर त पैसा कमाउँछ त, गोल्ड बराबर होइन त।
हो नि है
अँ टाइम लाग्छ, टाइम लाग्छ। डढेको माटो
सबै। ढुङ्गा पनि त्यस्तै छ नि, हेर्नु न कस्तो कस्तो टक्क परेको ढुङ्गा यो। यस्तो ढुङ्गा त छैन होला हाम्रो नेपालमा, छन त छ, अर्कै खालको छ। मन थिएन आउनलाई कमाउनलाई, सुख दुःख भन्नु यस्तै रहेछ, को आफ्नो विदेशमा को पराई। आइपुगी के गर्नलाई भन्थ्यो, त्यस्तै रहेछ। अब चाहिँ हामी फर्किन्छौँ घर, ब्याक टु होम, घर जाने हो। अनि सट्ट घर गएर बर्बिक्यू गर्नुपर्छ आज, थकै पनि लागेछ। खै बर्बिक्यू त बाहिर त मलाई त गाह्रो हुन्छ जस्तो लाग्छ, भित्रै ओभनमा हालिदिए सिद्धिन्थ्यो, चिल गर्न नि पाउँछ। यता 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 पनि यता
Cat cat dance cat
गोर्खे खुकुरी
cat dance cat.
खै खै देऊ त, म खिच्छ टाढाबाट।
चले एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिंग के वजह।
खाना खाउँ
चले एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिंग के वजह।